नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी मुलुकको पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा कुराकानी गर्नेछौँ। सँगसँगै यो राजनीतिक सङ्कटका कारण मुलुकले बेहोरिरहेको आर्थिक सङ्कट जुन दूरगामी मुलुकका लागि असर पर्ने धेरै आर्थिक विश्लेषकहरूले बताएका छन्। लामो समयदेखि सीमानाकाहरू बन्द भएका छन्, व्यापार बिजनेस जति पनि छ त्यो चौपट भएको छ। यसले दीर्घकालीन रूपमा हाम्रो आर्थिक विकासको जुन लक्ष्य राज्यले लिएको थियो त्यसमा गम्भीर असर पर्ने सङ्केतहरू देखिएका छन्। र केही दिन अगाडि नेपाल राष्ट्र बैंकले एउटा विश्लेषण गरेको थियो, आर्थिक विश्लेषण। उसको विश्लेषण अनुसार करिबन अबको 11 महिना करिब यस्तै अवस्था रहे मुलुक शून्यतामा झर्नेछ अथवा पुरै असफल राष्ट्रतर्फ मुलुक अगाडि बढ्नेछ भन्ने उसको डरलाग्दो विश्लेषण थियो। र अहिलेको यो जुन प्रकारको समस्या छ, राजनीतिक सङ्कट, यो सङ्कटको समाधान के हुन सक्छ र यसबाट देशले बेहोरिरहेको आर्थिक सङ्कट के होला, यो बारेमा कुराकानी गर्नेछौँ। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे यो विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
पहिला यो हामी के सन्दर्भ जोड्न चाहौँ भने अहिले जे हामीले सङ्कट भोगिराखेका छौँ यो किन भयो जस्तो लाग्छ यहाँलाई?
अनि सबभन्दा पहिलो कुरा त यो सङ्कट को सिर्जनाको पछाडि नेपालको लामो कालदेखिको राजनीति र अर्थतन्त्रलाई कुन दिशामा र कसरी अगाडि बढाउने भन्ने कुराको सोचको अभाव हो पहिलो। किन भन्दा हामी एउटा यावत समय नै, लामो समय नै हामी राजनीतिमा नै समय बितायौँ र राजनीतिको परिवर्तनले आर्थिक क्षेत्रका सम्पूर्ण मुद्दाहरू टुङ्गो लाग्दै जान्छन् र त्यो स्वतः हुने कुरा हो। राजनीतिक परिवर्तन भएपछि आर्थिक परिवर्तन त त्यसै हुन्छ नि भन्ने एउटा सरल विश्लेषण र राजनीतिक दाउपेच र आदिमै मात्रै सीमित हुने राजनीतिक प्रवृत्तिको कारणले, राजनीतिक दल नेताहरूको कारणले गर्दा अन्य क्षेत्रमा ध्यान गएन। जबकि राजनीति परिवर्तन हुने बित्तिकै अर्थतन्त्र स्वतः परिवर्तन हुने विषय होइन। यो अर्थतन्त्र निर्माणका पनि आफ्नै सोच र आधारहरू हुनुपर्दछ। हामी यसको सबैभन्दा ज्वलन्त कुरा त हामी केबाट हेर्न सक्छौँ भन्दा 1949मा चीनमा क्रान्ति भयो, कम्युनिस्टहरूले चाहिँ शासन सत्ता लिए। तर 1980सम्म पुग्दाखेरिमा पनि सत्ता त उनीहरूको एकलौटी सरकार थियो र त्यसमा कसैले चुनौती दिन पनि सक्दैन थियो। त्यत्रो लाल सेना, त्यत्रो कम्युनिस्ट पार्टी, माओसेतुङ जस्ता नेता भएको देशको चाहिँ, तर इकोनोमी के थियो भन्दा इकोनोमी धेरै कमजोर थियो, लथालिङ्ग थियो, कमजोर थियो।
लथालिङ्ग थियो।
झन्डै झन्डै $80 भन्दा पर क्यापिटा इन्कम थिएन 80मा, 1980sमा पुग्दा, होइन?
त्यो सुधार देङ सियाओपिङ नै आउनु पर्यो।
देङ सियाओपिङ आइसकेपछि जब उनले इकोनोमिक पोलिसी अगाडि सारे, आज चाहिँ करिब करिब पिपिपी टर्ममा पर्चेजिङ पावर प्यारिटीको टर्ममा हेर्नुहुन्छ भने झन्डै 11,000 चाहिँ पर क्यापिटा इन्कम छ पर डलर 30 वर्षको अन्तरालमा। अघिल्लो 30 वर्षमा $80 प्रति व्यक्ति आए, पछिल्लो 30 वर्षमा 11,000 भनेपछि यो कुनै तुलनै हुँदैन नि।
आकाश जमिनको फरक।
त्यसो हुनाले यो चिज चाहिँ के भने राजनीतिक नेतृत्वले देश निर्माणको भिजन चाहिँ प्रश्न नपारेसम्म राजनीतिका मात्रै कुरा गरेर यो समाधान हुँदो रहेछ भन्ने कुरा त यसैबाट हामी देख्न सक्छौँ।
भने चाहिँ हामी आर्थिक रूपबाट हाम्रा एजेन्डा स्पष्ट भएको भए, हामीसँग आर्थिक स्रोतहरू आफ्नै भएको भए अहिले जसले जस्तो सुकै न्यु खोजे पनि अथवा दुःख दिनु खोजे पनि हामी यस्तो दुःख बेहोर्नु पर्ने थिएन।
निश्चित रूपमा तपाईँ भन्नुहोस् न, अहिले नेपालको सबैभन्दा ठुलो, म अहिले के भन्ने गर्छु भन्दा राष्ट्रियताको अभिव्यक्ति चाहिँ सबभन्दा ठुलो अर्थतन्त्रमा व्यक्त हुन्छ, आर्थिक नीतिमा व्यक्त हुन्छ, अथवा अहिले अर्थतन्त्रद्वारा नै राष्ट्रियता व्यक्त भइरहेको छ। यो 1950s भन्दा अगाडि कोलोनियल क्यापिटलिजम बेलामा राष्ट्रियता भन्नाले के कुरा चाहिँ बुझिन्थ्यो भन्दा देशकै सिमानामा चाहिँ विदेशीहरूको अतिक्रमण हुने, देशैलाई चाहिँ विदेशीले उपनिवेश बनाउने या कुनै पार्ट वा सिँगै पार्टमाथि र देशको अस्तित्वमाथि नै खतरा आउने कुरा चाहिँ त्यतिखेर राष्ट्रियताको मुख्य स्वरूप थियो।
सैनिक गतिविधिका माध्यमबाट
सैनिक पनि हस्तक्षेप हुन सक्थ्यो या कोलोनाइज गरिसकेपछि सैनिकै लिएर आउँथे, त्यो परिस्थिति थियो भने 1950s पछि जब कोलोनियल क्यापिटलिजम, यो उपनिवेशी साम्राज्यवादको युग अन्त्य भयो, त्यसपछि आर्थिक कुराद्वारा नै विश्वमा चाहिँ आफ्नो नियन्त्रण गर्ने चाहिँ राजनीतिक चाहिँ हाबी भयो। जब ग्लोबलाइजेसन को रूपमा चाहिँ त्यो अहिले प्रकट भएको छ। अहिले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के भने युएनको उदय, शक्ति राष्ट्रहरूको उदय, उनीहरूको बिचको चाहिँ शक्ति समन्वय सन्तुलनको अवस्था सबै कारणले गर्दा कतिपय देशहरूको अस्तित्व सङ्कटमा जान गाह्रो छ। कसैलाई कसैले कब्जा गरेर खाइदिन्छु भन्न पनि गाह्रो छ। केही केही अपवाद छन्, केही केही देशहरूको केही केही टुक्राहरू चाहिँ त्यस बिचमा पनि टुक्रेका छन्। सबभन्दा धेरै चाहिँ आन्तरिक द्वन्द्वबाट नै ती देशहरू टुक्रेका छन्।
बाह्य हस्तक्षेपबाट टुक्रिने अथवा देशहरू चाहिँ समाप्त हुने सम्भावना कम छ। किन भन्दा एउटाले गर्यो भने अर्कोले त्यसको विरुद्धमा जान्छ। त्यो स्थितिमा चाहिँ यो अहिलेको जुन चाहिँ ग्लोबल चाहिँ जो पोलिटिकल चाहिँ पावर ब्यालेन्स छ, त्यो पावर ब्यालेन्समा कसैले कसैलाई कब्जा गरेर हडपेर खान सक्ने सम्भावना छैन। अहिलेको राष्ट्रियता भन्ने चाहिँ इकोनोमी हो। यसको व्यक्त केमा भइरहेको छ भन्दा संसारभरिका चाहिँ शक्तिशाली राष्ट्रहरू पनि कसरी आफ्नो इकोनोमी चाहिँ हरेक बजारमा चाहिँ आफ्नो नियन्त्रण गर्ने, प्रत्येक देशका बजारहरू आफ्नो नियन्त्रणमा आफ्नो मुठीमा कसरी राख्ने र त्यो देशको बजारले पनि आफू स्वतन्त्र हुनको लागि चाहिँ आफ्नो स्वतन्त्र उत्पादन र आफ्नो चाहिँ के भने बजारलाई चाहिँ आफ्नो नियन्त्रणमा कसरी राख्ने, आफ्नो अर्थतन्त्रलाई आफ्नो मुठीमा कसरी राख्ने भन्ने नै अहिलेको राष्ट्रियताको सबभन्दा चाहिँ मुख्य भन्न प्रकट स्वरूप हो। त्यो प्रकट स्वरूपमा इकोनोमी भन्दा बाहिर बसेर पोलिटिकल मुद्दाले मात्रै यसको समाधान हुँदैन, हुँदैन।
समस्याको समाधान हुँदैन। यदि हामी आर्थिक रूपबाट पुरै दक्षिणी छिमेकीमा परनिर्भर भएका कारणले नै आज उसले जुनसुकै बेला जस्तोसुकै अवस्थामा आफ्ना एजेन्डा लाद्न अथवा आफ्ना इस्युजहरूलाई अगाडि बढाउन उसले अनेकन खालका हत्कण्डा अपनाउने गर्छ।
होइन, निश्चित रूपमा कुनै पनि एउटा शक्तिसँग तपाईँको परनिर्भरता बढी भयो भने, निर्भरता बढी भयो भने त्यो दक्षिणबाट पनि हुनसक्छ, त्यो उत्तरबाट पनि हुनसक्छ, त्यो अर्को मुलुकसँग पनि हुनसक्छ। त्यस हुनाले यो डाइभर्सिफिकेसन गर्ने र आफ्नो सामर्थ्य चाहिँ सबभन्दा माथि उठाउने, यो चाहिँ कुरा चाहिँ अहिलेको हाम्रो राष्ट्रियताको सबभन्दा मुख्य कुरा हो, मुख्य कडी हो। जस्तो मान्नुहोस्, अहिले हाम्रो देशमा चाहिँ ऊर्जा मात्रै, ऊर्जाको क्षेत्रमा जुन किसिमको सङ्कट छ, ऊर्जा यहाँ मात्रै होइन, संसारभरिको सत्ता हेरफेर गर्ने र उलटफेर गरिदिने कुरामा ऊर्जा चाहिँ को एउटा महत्त्वपूर्ण इस्यु मानिन्छ। हाम्रो देशमा यदि हामी बिजुली हाम्रो आफ्नो उत्पादन हुन्थ्यो, 20,000 मेगावाट हाम्रो चाहिँ उत्पादन यहाँ हामीले गरेका थियौँ भने र हामी 10,000 हामी प्रयोग गर्थ्यौँ लोकल्ली र 10,000 हामी अरू कसैलाई बेच्दथ्यौँ भने उसले म यो नाकाबन्दी गर्छु भने तेरो पनि म बिजुली चाहिँ बन्द गरिदिन्छु भन्ने बित्तिकै त्यो सम्भावना हुन्थ्यो र?
सम्भवै थिएन,
त्यो सम्भवै थिएन नि। कम्प्रोमाइज गर्न त आउन त बाध्य हुन्थ्यो नि त कुनै पनि शक्तिहरू। यस्तो स्थितिमा आफ्नो प्राकृतिक आफ्नो स्रोत कच्चा पदार्थ, जस्तो भनौँ न पानी त हाम्रो आफ्नो कच्चा पदार्थ हो नि, आफ्नो कच्चा पदार्थमाथि आफ्नो चाहिँ ऊर्जा अथवा आफ्नो क्षमता चाहिँ अभिवृद्धि हुने, राष्ट्रिय क्षमता अभिवृद्धि हुने कच्चा पदार्थमा आधारित ऊर्जा उद्योग चाहिँ हामी निर्माण गर्दैनौँ र हामी त्यत्तिकै चाहिँ के भनेदेखि आपसमा झगडा गरेर बस्छौँ भने अनि स्वाभाविक रूपमा अर्काले चाहिँ त्यसमा त खेल्ने नै भयो नि। त्यस हुनाले अहिलेको राष्ट्रियताको कुरा भनेको के हो भने हामी यो ऊर्जाको आत्मनिर्भरता कति बेलासम्म गर्न सक्छौँ? यदि हामीले हाइड्रो पावरमा 20-30 हजार मेगावाट चाहिँ हामीले आफ्नो उत्पादन गर्न सक्ने, अहिलेलाई छोडिदिनुहोस् 20-30 हजार, 5,000 मेगावाट चाहिँ हाम्रो उत्पादन हुन्थ्यो भने अहिले हामी घर घरमा चाहिँ कुकिङ ग्यास चाहिँ फ्री बाँडिदिन सक्थ्यौँ। ल देशमा सङ्कट आयो 3 महिना फ्री गरिदिने भन्न सक्थ्यौँ, नदेओस्, त्यसले के भने हाम्रो भान्सा बन्द हुँदैन थियो होला।
कहीँबाट ग्यास देओस् नदेओस् कुनै मतलब हुँदैन थियो।
तत्कालै सबै गाडीहरूमा चाहिँ अहिले विद्युतीय गाडी चाहिँ रिप्लेस हुन सक्दैन थियो होला, त्यसमध्ये पनि केही त हाम्रो रिप्लेस हुन सक्थे। ठुला गाडीमा हामी जान सक्थ्यौँ, ट्रली के अरे यो ट्रली बस जस्तो चाहिँ के भने विद्युतीय माध्यमबाट चाहिँ, या रेलमै पनि हामी जाँदाखेरिमा पनि विद्युतीय रेलमा जान सक्थ्यौँ। यस माध्यमबाट चाहिँ हाम्रो विद्युतीय निर्भरता चाहिँ हामीले त्यता बढायौँ र आफ्नो उत्पादन चाहिँ बढाउँदै गयौँ भने हामी स्वाभाविक रूपमा कसैमाथिको निर्भरता त घटाउन सकिहाल्छौँ,
हामी यसरी अरूप्रति निर्भर हुनै पर्दैन थियो।
हुनै पर्दैन।
र यो त आर्थिक विषयको मुख्य विषय भयो। अलिकति राजनीतिक सन्दर्भमा पनि कुराकानी गरौँ। जस्तो हामीले हाम्रो संविधान जारी गऱ्यौँ, जनताका प्रतिनिधिहरू तपाईँहरूले जुन संविधान जारी गर्नुभएको छ, जहाँ अब 90% प्रोसेसमा सहभागिता र 80% बढीको तपाईँको सहमतिमै यो खालको संविधान जारी भयो। र यो संविधान जारी हुँदाखेरि अहिले जुन दक्षिणी छिमेकीले उसको चासोका रूपमा मधेस केन्द्रित दलहरूका एजेन्डा जे छन् त्यसमा चाहिँ सहमति जनाउनु पर्ने अथवा त्यो अन्याय भयो भन्ने प्रकारको कुरा गरेको छ। खासमा भएको चाहिँ के हो र हामी आफ्नो चाहिँ स्वतन्त्र ढङ्गले संविधान जारी गर्न सक्ने हैसियत पनि हामीले गुमाएका रहेछौँ कि जुन खालको अहिले दबाब उताबाट सिर्जना भएको छ?
होइन, सबभन्दा पहिलो कुरा त संविधान जो निर्माण भयो त्यो नेपालीहरूले आफ्ना मुद्दाहरूलाई टुङ्गो लगाउने र संविधान जारी हुने जुन स्थिति बन्यो त्यो ऐतिहासिक कुरा हो। संविधान आएको छ, त्यसमा कतिपय मधेस केन्द्रित दलहरूले जुन मुद्दाहरू उठाए त्यो मुद्दाहरूमा म के देख्दछु भन्दा केही मुद्दाहरू छलफल गरेर टुङ्गो लगाउन सकिन्छ। जस्तो मान्नुहोस् सिमानाको एउटा सबभन्दा ठुलो मुद्दा बनाइएको छ। अहिले प्रदेशहरू कतिवटा हुने र त्यसको सिमाना चाहिँ मधेसमा दुईटा मात्रै प्रदेश अनि त्यो चाहिँ तराई तराईका जिल्लाहरू मात्रै भएका प्रदेश हुनुपर्दछ भन्ने जस्ता जुन कुराहरू छन्, त्यो कुराको हकमा मलाई के लाग्दछ भन्दा यो अलिकति पूर्वाग्रह प्रेरित देखिन्छ।
चितवन पूर्व र चितवन पश्चिमको दुईटा प्रदेश।
तपाईँ हामी लजिकल्ली पनि यसो हेऱ्यौँ भने, भारतमै हामी हेऱ्यौँ भने पश्चिम बङ्गालमा दार्जिलिङ लगायतका पहाडी जिल्लाहरू छन्, उत्तराञ्चलमा चाहिँ अल्मोडा, मसुरी आदि सहितका यो के अरे पहाडी इलाका, देहरादुनका पहाडी हिल्ली एरियाहरू चाहिँ सबै छन् भने हाम्रो नेपालमा चाहिँ यो दुवै क्षेत्र चाहिँ नजुडिकन अलग अलग प्रदेश हुनुपर्दछ भन्ने कुराको कुनै तुक देखिँदैन।
पहाडी इलाकाहरू छ,
यो जनताको हितमा पनि छैन र स्वयं मधेसका जनताको हितमा पनि छैन। किन रिसोर्सहरू दुवैतिरका रिसोर्सहरू प्राप्त भयो भने मात्रै ती प्रदेशहरू आत्मनिर्भर हुन सक्छन्। भोलि हरेक प्रदेशहरू इकोनोमिकल्ली आर्थिक रूपले प्रतिस्पर्धी, कम्पिटेन्ट हैन र आत्मनिर्भर हुन सक्छन्। त्यसो हुन सक्यो भने नै त्यो प्रदेशको क्षमता, त्यहाँका जनताको क्षमता माथि उठ्छ। जस्तो मान्नुहोस् न, हाम्रो तराईको सबभन्दा ठुलो सामर्थ्य केमा छ भन्दा सम्मो जमिन भएको हुनाले सिँचाइ भएको अवस्थामा उत्पादन चाहिँ खास गरी कृषि उत्पादन बढी हुन सक्छ।
उत्पादनमै छ,
तर त्यसको लागि दिने पानी कहाँ छ सिँचाइको? त्यो पहाडबाट दिनुपर्छ।
पहाड या हिमालबाट छ,
यदि मान्नुहोस् पहाडले चाहिँ त्यो कुरामा चाहिँ सहयोग प्रदान गरेन भने र त्यहाँनिर चाहिँ डिस्प्युट भयो, विवाद भयो, झगडा भयो भने उसले पानी प्राप्त नगर्दा त्यहाँको जमिनको चाहिँ जो उर्वरा क्षमता छ त्यसको प्रयोग हुन सक्दैन र उत्पादन हुँदैन, बन्जर भूमि हुन्छ।
बन्जर भूमि हुन्छ,
त्यो त अन्तर्निर्भरमा अडेको छ नि। यो कुरा चाहिँ हामीले भन्न पनि सक्नुपर्छ, यसमा बहस पनि गर्न सक्नुपर्छ र यसलाई कसरी हामी चाहिँ हाम्रा प्रदेशहरू चाहिँ भोलिको लागि चाहिँ के भने भायबल हुन सक्छन् भन्ने कुरालाई ध्यानमा राखेरै त्यहाँका चाहिँ दलहरूले पनि बहस गर्नुपर्दछ र साँघुरो चिन्तनमा त्यहाँ जानु हुँदैन र यो आम मधेसी जनताको हितमा पनि छैन। केही मधेस केन्द्रित दलका नेताहरूको चाहना होला, केही सर्टेन स्वार्थ होला, तर आम जनताले चाहिँ त्यसबाट कुनै फाइदा हुँदैन। किन भन्दा मधेसका केही दलका नेता पो भोलि त्यहाँका मुख्यमन्त्री होलान्, एमएलए होलान्, को होलान्, के होलान्, या केन्द्रीय सरकारका मान्छे होलान् या संसदमा होलान्। आम जनता चाहिँ के सबै सांसद हुन्छन्? हुने छैन।
हुँदैन,
त्यहाँ उत्पादन वृद्धि भयो र त्यहाँ चाहिँ एग्रिकल्चर चाहिँ के भने फर्स्ट आयो भने मात्रै त्यहाँका चाहिँ आम जनता धनी हुने हुन्, सुविधा पाउने हुन्।
त्यहाँको जनतालाई सुविधा हुने हो।
त्यस हुनाले यो कुरा चाहिँ जनताको बिचमा हामीले लिएर जान सक्नुपर्छ। र अहिले यो जुन सिमानाको कुरा चाहिँ अहिले उठाइरहेका छन्, यसलाई आयोगबाट अलिकति तटस्थ व्यक्तिहरू र विज्ञ मान्छेहरूबाट चाहिँ त्यसको टुङ्गो लगाउने, पोलिटिकल एउटा आग्रहको आधारमा होइन। दोस्रो चाहिँ अन्य केही कुराहरू जस्तो चाहिँ यो निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा बनाउने, थ्योरिटिकली यो कुरा ठिकै छ, मिल्न सक्छ, यो चाहिँ संशोधनमा आएको छ।
यो कुरा त मिली पनि थालेको छ।
या समावेशी समानुपातिक गर्ने कुरा त्यो पनि त्यति ठुलो कुरा विवादमा भएन। यी कुराहरू जो आएका छन् यसलाई सेटल गर्ने। दोस्रोतर्फ अब छिमेकीहरूले पनि अनावश्यक नेपालको यो यी मामलाहरूमा चासो राख्ने कुरा पनि गलत कुरा हो, होइन?
हो, त्यही जोड्न खोजे। जस्तो यो हाम्रो समथर भूभाग रहेको तराई मधेसको जुन क्षेत्र छ त्यसमा चाहिँ दुईटा प्रदेश बनाउने कि चारवटा बनाउने कि एउटा मात्रै बनाउने कि भन्ने कुरा तराईका जनताले त्यसमा आफ्नो आवाज उठाउनु, आफ्नो एजेन्डा राख्नु ठिकै हो र त्यो चाहिँ बहस छलफल हुनु र आन्तरिक विवाद हुनु ठिकै हो। त्यो विवादमा चाहिँ हाम्रो छिमेकीको इन्ट्रेस्ट चाहिँ के होला? उसलाई दुईटा बनाइदियो भने उसलाई के बेनिफिट हुन्छ?
होइन, मेरो विचारमा त्यो एउटा सङ्कीर्ण कुरा बाहेक केही पनि होइन, हुन्छ नि, सङ्कीर्ण कुरा बाहेक केही पनि होइन। त्यसले जस्तो मान्नुहोस् न, युपी बिहार जो सम्म मैदानी भाग छन् त्यसमा नभएको कुरा हाम्रो मधेसमा के छ, के थपिन्छ? यो मधेस हुँदा चाहिँ एडिसनल हुने कुरा त केही पनि छैन। पानीको कुरा हो भनेदेखि पानी त पहाडमा छ, पानीको कुरामा यदि उसको इन्ट्रेस्ट हो भने पहाडसँग नमिलिकन हुँदै हुँदैन। अन्य कुरा हो भने त्यहाँ छुट्टै कुरा छैन। मान्छेको कुरा हो भने भारतमा मान्छेको कमी नै छैन, होइन? त्यस हुनाले यो चाहिँ एउटा सङ्कीर्ण कुरा बाहेक केही पनि होइन। र त्यो मेरो विचारमा हामीले पनि यसलाई डिप्लोमेटिक पोलिटिकल लेभलमा चाहिँ कुराकानी गरेर उनीहरूलाई कन्भिन्स पनि गर्नुपर्दछ र उनीहरूको यसमा के सरोकार छ, उनीहरूका अथवा चाहिँ चासो के छन् होला। एउटा चासो के हुन सक्छ भन्दा यहाँ दङ्गा फसाद भयो भनेदेखि उनका आफन्तजन अथवा चिने जानेका या मानिसहरू पारी बस्दछन्, उनलाई गएर चाहिँ दुःख दिन्छन् र जस्तो भनौँ न, हिजो माओवादी द्वन्द्वका कालमा पनि नेपालका चाहिँ माओवादीहरू इन्डियामा चाहिँ आश्रित भएर चाहिँ नेपालमा द्वन्द्व भयो र काम गर्दाखेरिमा यहाँको द्वन्द्वको कुनै न कुनै इफेक्ट त्यहाँ पर्यो या माओवादीहरूको विस्तार भारतमा पनि भयो होला माओवादी शक्तिहरूको, भोलि यहाँ अशान्त हुँदाखेरिमा उनीहरूको पनि अशान्त स्थिति हुन्छ भन्ने सरोकार हो भने त्यो हाम्रै पनि सरोकार हो। किन भन्दा हामी हाम्रो देश सबभन्दा पहिला त शान्त राख्न चाहन्छौँ, हाम्रो भूमि शान्त राख्न चाहन्छौँ र हाम्रा नागरिकहरूलाई शान्त बनाउन चाहन्छौँ र उनीहरूलाई हामी विकासको बाटोमा लिएर हिँड्न चाहन्छौँ, विकासका अवसरहरू सबैलाई बराबरी बाँड्न चाहन्छौँ, राजनीतिका अवसरहरू सबैलाई बराबरी बाँड्न चाहन्छौँ, पोलिटिकलदेखि इकोनोमिक सबै अवसरहरू बराबर बाँड्न चाहन्छौँ। किन भन्दा यो कसैले पाउने कसैले नपाउने या कसैले दिने कसैले लिने भन्ने विषय होइन।
किनभने लोकतन्त्रमा त जनमतद्वारा निर्धारित हुने कुरा हो। जनमत आफ्नो हातमा पक्षमा आयो भने त आफै निर्णय गर्न सक्ने ठाउँमा सबै हामी पुग्छौँ नि, हैन।
अवश्य पनि,
त्यस हिसाबले चाहिँ के भने यो कुराको हकमा हामीले पनि ध्यान दिनुपर्छ। उहाँहरूले अनावश्यक यसमा चाहिँ चासो राख्नु जरुरी छैन। छिमेकीहरूले पनि यहाँ द्वन्द्व हुँदा उनीहरूलाई प्रब्लम पर्छ कि भन्ने कुरा एउटा चिज होला, त्यो हामी आफैले पनि कन्सियस हुनुपर्छ। हामीलाई पनि द्वन्द्व भयो, अशान्त स्थिति भयो भने हाम्रो विकासमा बाधा पर्छ, हामी त्यो चाहँदैनौँ नि, हामीलाई नै पर्छ, त्यसमाले हामी यो चाहँदैनौँ।
सबभन्दा पहिलो समस्या त हामीलाई नै हुन्छ,
तर अन्य कुराको हकमा त उसले सरोकार राख्नुपर्ने विषय नै छैन।
तर राखिरहेछ।
हो, यो कुरामा हामीले पनि हाम्रो चाहिँ राजनीतिक र कूटनैतिक प्रयास चाहिँ जारी राख्नुपर्छ।
अब यो प्रकारको तपाईँको प्रेसर चाहिँ हामी यहाँले अघि सुरुमै हामीले जुन छलफल गऱ्यौँ त्यो हामी आर्थिक रूपबाट कमजोर बनुन्जेलसम्म, अरूका प्रति भर परुन्जेलसम्म चाहिँ यस प्रकारको प्रेसर चाहिँ विभिन्न ठाउँबाट हामीले खेपि नै रहनुपर्छ। किनभने जबसम्म हामी आफू बलियो हुँदैनौँ, आफू स्वावलम्ब हुँदैनौँ, तबसम्म यो समस्या परि नै रहन्छ। जस्तो यो विकासक्रमका सन्दर्भमा अलिकति कुराकानी गरौँ। पहिला पञ्चायती व्यवस्था रहन्जेल त्यस फाल्नका लागि राजनीतिक दलहरू लागे। 48 साल यता राजनीतिक दलहरूको जिम्मामा चाहिँ सरकार सञ्चालनको जिम्मेदारी आए पनि हामी कहाँ कहाँ चुक्यौँ जसले गर्दा हामीले आत्मनिर्भरताको बाटो समेत पहिलाउन सकेनौँ?
हैन, सबभन्दा पहिलो त पञ्चायतको अघिल्लो कालमा एउटा प्रयास महेन्द्रले गरे देखिन्छ। हामी होइन, हामी अलिकति पूर्वाग्रह नराखिकन हेर्ने हो भने उनले के गरे भन्दा पूर्व पश्चिम राजमार्ग जस्तो बाटो बनाए, केही बाटोहरू जस्तो कोदारी राजमार्गहरू बनाए, पृथ्वी राजमार्ग आदि इत्यादि त्यति त्यस कालमा नै सुरु भयो र केही पूर्वाधारहरू उनले बनाएर केही औद्योगिक क्षेत्रहरूको स्थापनाहरू गरे।
हो, अहिले जे भएको छ नि त्यो त त्यति बेलै हुनु हुँदैन। कोदारी राजमार्ग
उत्पादनहरूको लागि चाहिँ स्वदेशी उत्पादन वृद्धिका लागि केही प्रयास उनले नगरेका होइनन्। सिँचाइ आदि इत्यादि गरेर पनि तराईका जमिनहरूमा चाहिँ जङ्गल फडानी गरेर बस्ती बसाउने र चाहिँ त्यहाँ चाहिँ सिँचाइ गर्ने अथवा उत्पादनमा लिएर जाने त्यो प्रयास पनि उनले गरे। आफ्नो सत्ता जोगाउने कुरासँग त्यो जोडिएर आयो, जसको कारणले गर्दा इकोनोमिक इन्ट्रेस्ट भन्दा पनि पोलिटिकल इन्ट्रेस्ट चाहिँ हाबी हुँदै गयो। अनि ती इकोनोमिक इन्ट्रेस्टहरू चाहिँ मुलुकको इकोनोमिक इन्ट्रेस्टहरू चाहिँ स्वाभाविक रूपमा छायामा परे। र पछि बहुदल आइसकेपछिको कुरा हेर्नुहुन्छ भने बहुदल आइसकेपछि त कुनै प्रायोरिटी नै भएन। खास गरी लामो समय नेपाली काङ्ग्रेस अघिल्लो कालमा सरकारमा बस्यो, उसले उदार अर्थतन्त्रका वकालत मात्रै गर्यो र बजारमा सबै कुरा छोडिदिएपछि सबै कुरा हुन्छ भन्यो र हाम्रो देशको रणनीतिक कस्तो पोजिसनमा हामी छौँ र हाम्रा आधारभूत त्यसको अध्ययन भएन र हाम्रो रणनीतिक हामीलाई कुन कठिनाइ पर्छ होइन होइन थिएन।
त्यसको अध्ययन नै भएन। नै उदारीकरणका नाममा हाम्रो बजार खडा भएकै थिएन।
यस बजारको आधार र अथवा चाहिँ पूर्वाधारको जुन आधार हामीले निर्माण गर्नु पर्थ्यो त्यो व्यापक बजार विस्तारको लागि पनि पूर्वाधार चाहिन्थ्यो है, नीति धेरै अन्तर थियो।
यत्तिकै तपाईँको अमेरिकाले लिने उदारीकरणको नीति र नेपालले लिने उदारीकरणको नीतिमा त धेरै डिफ्रेन्ट हुन सक्थ्यो नि।
त्यो कुरालाई उसले बुझ्न सकेन र सबै चाहिँ कुरा चाहिँ प्राइभेट सेक्टरलाई दिएपछि स्वतः समाधान हुन्छ भनेर त्यसमा रमाउने स्थिति भयो र केही क्षेत्रहरूमा चाहिँ मान्छे भनौँ न खास गरी ब्याङ्क र वित्तीय क्षेत्रहरूमा अलिकति खुकुलोपन खुलापन आयो। केही मान्छे आफ्ना आफन्तहरूलाई आफ्ना मान्छेहरूलाई चाहिँ जागिर लगाउने र त्यसद्वारा राजनीतिमा चुनाव जित्ने मात्रै कोर्सबाट हामी आउने जस्ता सीमित एउटा चाहिँ कुराबाट चाहिँ हामी आयौँ होइन,
म्यासिभ प्रभाव पर्ने कुनै पनि प्रकारका उद्योग धन्दाहरू, कल कारखाना केही पनि भएन,
मा गएन। आधारभूत चाहिँ उत्पादनतर्फ भन्नुहुन्छ भने त अरू साँगुरिँदै गयो होइन। विगतका कतिपय उद्योगहरू पनि बन्द गरिए र नयाँ ढङ्गका त्यसका उत्पादनका नयाँ क्षेत्रहरू चाहिँ विस्तारित हुन सकेनन् र सबभन्दा ठुलो कुरा त खास गरी हाइड्रो पावरको क्षेत्रमा जहाँ काम गर्नु पर्थ्यो त्यो नै भएन, त्यो नै हुन सकेन,
केही भएन र अर्थतन्त्र नै लगभग निर्यातमुखी हुन पुग्यो, आयातमुखी हुन पुग्यो।
आयातमुखी हुन पुग्यो। र हाम्रो झन्डै झन्डै 700 अरबको चाहिँ अहिले व्यापार घाटा व्यापार छ, त्यसमध्येको त्यो एउटै देशसँग खास गरी भारतसँग 70% भन्दा बेसी छ र अरू केही मुलुकहरूसँग भनौँ न चीनसँग 4-5% होला, अरू बेसी अत्यधिक धेरै परनिर्भरता बढ्दै गयो। यसको कारणले गर्दा
कङ्ग्रेसले लिएको उदार अर्थनीतिको उसको जुन खालको नीति भनौँ या उसले भनेको जुन प्रकारको नीतिका कारणले हामीले यो गरेनौँ भनेर भन्नुभएको छ, फरक विचारधारा बोक्ने पार्टीको नेता तपाईँ, तर उहाँहरू के भन्नुहुन्छ भने कङ्ग्रेसका नेताहरू अथवा अर्थविज्ञहरूसँग, कङ्ग्रेस आबद्ध पूर्व अर्थमन्त्रीहरूसँग कुरा गरियो भने नेकपा एमाले जति बेला प्रतिपक्षमा थियो त्यति बेला हाइड्रो पावरको डेभलपमेन्टमा उसले ठुलो एउटा चाहिँ के अरे अवरोध खडा गर्यो। अरुण तेस्रो जलविद्युत आयोजना बन्न नदिने काम उसले गरे हो, जसका कारणले हामी पछि परेका छौँ भन्ने खालको टिप्पणी सुनिन्छ उहाँहरूको।
होइन, उहाँहरूले भन्ने एउटा ट्याक ट्याक भन्न पाउने आधार चाहिँ भएको छ त्यो। खास गरी यो 49 सालमा 50 सालको इलेक्सनभन्दा अगाडि नेकपा एमालेको तर्फबाट पनि त्यो चाहिँ चुनावभन्दा अगाडि बनाउनु हुँदैन, यो पोलिटिकल एउटा चाहिँ मिसनमा चाहिँ यो काम भयो, यसमा दुरुपयोग पनि छ, राजनीतिक हिसाबले पनि यसलाई दुरुपयोग गर्ने र सम्भावना छ भनेर एमाले आपत्ति गरेको कुरालाई नै उहाँहरू सधैँ त्यो चाहिँ गीत गाइरहनु भएको छ। त्यो 200 मेगावाटको बिजुली बनेको भए पनि आज त्यतिले मात्रै हामीलाई चाहिँ पुग्थ्यो कि पुग्दैन थियो भन्दा पुग्दैन थियो। त्यहीँनिर ल वर्ल्ड ब्याङ्कले दिने पैसा चाहिँ रोकियो, तर त्यसपछि बनाउने कुरामा चाहिँ नेपाल सरकार र हाम्रा संरचनाहरूबाट गरिनुपर्ने कुरा पनि त छँदै थियो त, त्यो त केही पनि भएन।
इनिसिएसन भएन,
जस्तो यहाँलाई थाहा छ, म चाहिँ अर्थमन्त्री हुँदाखेरिमा त्यतिखेर माथिल्लो तामाकोशी, त्योभन्दा अगाडिको पूर्ववर्ती मन्त्रीहरूले चाहिँ नेपाली कङ्ग्रेसकै मन्त्रीहरूले पनि के भन्थ्यो भने अर्थमन्त्रीले पैसै छैन नेपालमा दिन सकिँदैन, त्यो पैसा हामीले नै जुटाएर नेपालको जुटाएर गऱ्यौँ र अब सम्पन्न हुने चरणमा छ।
नेपालभित्रै जुटाएर लगभग सम्पन्न हुने चरणमा छ।
456 मेगावाटको बिजुली भनेको त्यो आउने बित्तिकै पनि निकै धेरै त्यसले लोड सेडिङलाई घटाउन मद्दत गर्छ, किनभने हाम्रो टोटल अहिले 700 उत्पादन छ, त्यो आउने बित्तिकै झन्डै भनौँ न त्यो र माथिल्लो त्रिशुली 3A त्यतिखेरै सुरु भयो 60 मेगावाटको, अरू केही के अरे तनहुँ हाइड्रो 140 मेगावाटको, यति मात्रै बनाउने हो भने नि 700 मेगावाट नै अर्को थपिने स्थिति हुन्छ 100% यो विदिन 10 इयर्स भनेपछि त त्यो त ठुलो फड्को हो नि। त्यस हुनाले तर त्यतिमै हामीले सन्तुष्टि हुने स्थिति होइन कि योभन्दा ठुलो परियोजनाहरूमा हामी जानु जरुरी छ। जस्तो बुढी गण्डकीमा अहिले सुरु भइरहेछ, यो छिटो गतिमा चाहिँ हामीले गऱ्यौँ र कमसेकम 1200 मेगावाटको यो बिजुली आयो भने पनि स्टोरेज टाइपको चाहिँ प्रोजेक्ट भएको हुनाले हामीलाई आत्मनिर्भर बन्नको लागि त्यसले ठुलो मद्दत गर्छ। त्यस हिसाबका परियोजनाहरूलाई एउटा तीव्रता दिन चाहिँ जरुरी छ। त्यसो भयो भने हामी यो ऊर्जाको क्षेत्रमा छिटो चाहिँ एउटा परिणाम प्राप्त गर्न सक्छौँ।
त्यो भएर यहाँले अलिकति सन्दर्भ पनि ल्याउनु भएको छ, जस्तो आफ्नो कार्यकालमा एकजना सफल अर्थमन्त्रीको रूपमा सबै नेपाली जनताले यहाँलाई चिने र धेरैको अपेक्षा थियो अहिले पनि अर्थतन्त्रको बागडोर यहाँको काँधमा आउँछ भन्ने, तर आन्तरिक राजनीतिका कारणले खै यो देखिएन।
काम भएन
यो अर्थ मन्त्रालय जसले मुलुकको विकासको मुख्य बागडोर सम्हाल्ने गर्छ, तपाईँ त्यसको नेतृत्वमा आउनु पूर्वको 22 नभइकनै भन्ने हो भने जसको सरकार भए पनि जोसुकै अर्थमन्त्री भए पनि देशलाई दीर्घकालीन रूपमा विकासको पथमा लैजानका लागि सुरु गरिएका राष्ट्रिय स्तरका योजना उद्योग धन्दाहरू के कति पाउनुभयो र तपाईँ आइसकेपछि के के सुधारका काम सुरु गर्नुभयो?
होइन। पहिलो त मैले के गरेँ भने मभन्दा पूर्ववर्ती मन्त्रीहरूले गर्नुभएको पनि मुलुकको लागि राम्रा कार्यक्रमहरू सबैलाई मैले निरन्तरता दिएँ। मैले यो चाहिँ यो अघिल्लो सरकारले ल्याएको, अघिल्लो अर्को पार्टीको मान्छेले ल्याएको भनेर हेरिनँ। जस्तो युवा स्वरोजगार कार्यक्रम मभन्दा पूर्ववर्ती सरकारले अगाडि बाबुराम भट्टराईजीले ल्याउनु भएको थियो, त्यसलाई पनि मैले निरन्तरता प्रदान गरेँ।
बाबुराम भट्टराईले ल्याउनु भएको थियो,
त्यसभन्दा अगाडिका पनि सरकारहरूले गरेका कतिपय कुराहरूलाई मैले कन्टिन्यू गरेँ। तर मैले आफ्नो कालमा चाहिँ स्वतन्त्र रूपले थुप्रै नयाँ कार्यक्रमहरू अगाडि बढाएँ, थुप्रै ठाउँका थुप्रै कार्यक्रमहरू। त्यसको अहिले मैले फेरिस्त 1 2 3 4 हो भने नि 30औं 40औं योजनाहरू चाहिँ त्यस क्रममा चाहिँ के भनेदेखि मैले नयाँ अगाडि सारेँ होइन।
तर महत्त्वपूर्ण जसले चाहिँ देशलाई असर गरोस्
महत्त्वपूर्ण जस्तो मान्नुहोस् न, पोखरा एयरपोर्टको प्रारम्भ त्यसै कालमा भयो, लुम्बिनी एयरपोर्टलाई चाहिँ एडिबीसँग पैसा लिने काम त्यसै बेलामा भयो, यो मध्य पहाडीको पैसा दिएर त्यसलाई स्टार्ट गराउने र त्यो चाहिँ त्यसको ट्र्याक ओपन गरिभ्याउने विदिन 2 इयर्स भएर मैले त्यतिखेरै सुरु गराएँ होइन।
र स्याटेलाइट सिटिजहरूको
स्याटेलाइट सिटीको 10वटा सहर त्यतिखेरै मैले सुरु गराएँ। यो फास्ट ट्र्याक त्यतिखेरै सेना लगाएर सुरु गराउँछु भनेर सेना लगाएरै सुरु गराएको हो। ट्र्याक ओपन भयो, त्यसको सबै क्षतिपूर्ति, त्यो चाहिँ बाटो जमिनको चाहिँ क्षतिपूर्ति जो अधिग्रहण गर्दा त्यसको सबै गर्ने भनेर त्यतिखेरै नै भयो। माथिल्लो तामाकोशी त्यतिखेरै सुरु भयो, त्रिशुली 3A त्यतिखेरै सुरु भयो, अनि यो के अरे तनहुँ हाइड्रोलाई पनि स्टार्ट त्यतिखेरै गरियो र अहिले चाहिँ ठेक्काको चरणमा पुगेको छ। अब बुढी गण्डकी पनि त्यतिखेरै चाहिँ के भने मैले गएर हेरेँ, मैले के भने माथिल्लो तामाकोशीलाई चाहिँ पैसा दिइसकेपछि अझै 100 अरब रुपियाँ निकाल्न सक्ने मैले सम्भावना देखेँ हाम्रो डोमेस्टिक सोर्सबाट।
आन्तरिक स्रोतबाट।
ल ल्याउनुहोस् न परियोजना भनेको कुनै पनि स्टडी गरेको ठुलो प्रोजेक्ट छैन। त्यसपछि मैले चाहिँ बुढी गण्डकीमा चाहिँ गएर हेरेँ, 1979मा प्री फिजिबिलिटी स्टडी गरेको रहेछ, त्योभन्दा कुनै तयार छैन। अनि त्यसपछि तुरुन्तै स्टडी गर्नको लागि मैले चाहिँ तुरुन्तै 75 लाख रुपियाँ निकासा गरेँ र त्यो स्टडी भयो र अहिले चाहिँ के भने टेन्डर लागेर चाहिँ डिपिआर बनाउनको अन्तिम चरणमा पुगेको छ। त्यो सकिएपछि बल्ल टेन्डर लाग्छ। अब यहाँ त के छ भने डिपिआर बन्यो, त्यो सबै भएको बेलामा त्यो मन्त्री चाहिँ त्यहाँ बस्ने स्थिति भएन भने उसले केही गर्न सक्दैन। यहाँ त 3 वर्ष 4 वर्ष लाग्छ डिपिआर बनाउन नै, अब मन्त्री त्यतिसम्म टिक्दा पनि टिक्दैनन्। त्यस खालको एउटा स्थितिले पनि कतिपय योजनाहरू, सोचेका योजनाहरू पनि कार्यान्वयन हुन सकेन। तराईमा चाहिँ जनता आवास भनेर चाहिँ दलितहरूलाई चाहिँ घर बनाउने आयोजना पनि त्यतिखेरै मैले सुरु गराएँ। र शिक्षामा चाहिँ जस्तो मैले के देखेँ, डिजिटल डिभाइड देखेँ, भनेको धनी र गरिबको अब चाहिँ फैसला चाहिँ केबाट हुन थाल्यो भन्दा ज्ञानमै इन्टेकमा चाहिँ नै धनी र गरिब, प्राइभेट स्कुलमा पढ्नेले राम्रो शिक्षा, सरकारी विद्यालयमा पढ्नेले चाहिँ के भने कमजोर शिक्षा भनेपछि मैले सबै सरकारी विद्यालयमा 30,000 विद्यालयलाई चाहिँ इन्टरनेट फ्री दिने भएर 30 करोड छुट्याएँ बजेटमा।
लागू भयो भएन?
त्यो सुरु भएको छ, जहाँ चाहिँ पुगेको छ, किन पूर्वाधार नभएका ठाउँमा जान सकेन। क्रमशः त्यो प्रोजेक्ट जारी नै छ। त्यो योजनालाई चाहिँ पछिल्ला सरकारहरूले पनि काटेनन्, त्यो अगाडि नै बढिरहेको छ, किन एकचोटि मात्रै दिएर त पुग्ने विषय थिएन, होइन?
यो पछिल्ला सरकार र अघिल्ला सरकारको जुन सन्दर्भ छ, राष्ट्रका लागि तपाईँको चाहिँ विकास हुने, राष्ट्रलाई दीर्घकालीन रूपबाट त्यसलाई चाहिँ सपोर्ट हुने खालका परियोजनाहरू सरकारै पछि परिवर्तन हुने यो खालको रोग हो नि यो हाम्रो, जसका कारणले पनि हामीले धेरै कुरा गुमाइराखेका छौँ, होइन?
त्यस हुनाले निश्चित रूपमा। तर के चाहिँ छ भन्दा कतिपय राम्रा कार्यक्रम चाहिँ काट्न सक्दा रहन्छन्, तर प्राथमिकता कम दिन्छन्
आफूले सुरु गरेलाई चाहिँ प्राथमिकता दिने।
नै। र अब कसैको कुनै प्राथमिकतै नभएको छ भने त केमा प्राथमिकता दिनु? जस्तो योभन्दा अगाडिका सरकारहरूले यो चाहिँ परियोजना हाम्रो प्राथमिक हो भन्ने देखिन्न। जस्तो भनौँ न, मेरो समयमा मैले रानी जमरा कुलरिया भन्ने कैलालीमा चाहिँ ठुलो चाहिँ सिँचाइ परियोजना 15 अरबको सुरु गराएँ, होइन? यस्ता कतिपय
तपाईँ लगत्तै गठन भएको सरकारले चाहिँ तपाईँले नै सुरु गरेका परियोजनालाई राष्ट्रिय महत्त्वका परियोजना भनेर राष्ट्रिय गौरवका परियोजनामा, तर नयाँ त केही भएको थिएन।
यस राष्ट्रिय गौरव बनियो। अब ती राष्ट्रिय गौरवका योजनाहरू अहिले होइन, अहिले चाहिँ सुरु त कन्टिन्यू त छ, तर त्यसमा दिने जो फोकस छ, त्यसमा दिनुपर्ने पैसा छ, त्यसमा दिनुपर्ने प्राथमिकता छ, त्यो भएन। बजेटमा प्राथमिकता भनेको छ, तर त्यसको कार्यान्वयनमा भएन। अब त्यसको पछाडिको कारण भनेको त्यहाँ छनौट हुने मन्त्री, उसको चेतना, उसको प्रयास, त्योसँग पनि यो जोडिन्छ। सबभन्दा पहिला त प्रधानमन्त्रीसँग देश बनाउने भिजन हुनु पर्यो नि। म के बनाउँछु, कस्ता मान्छे लिएर बनाउँछु भन्ने सोच हुनु पर्यो नि उसँग। त्यो भएन भने जस्तो मान्नुहोस् न, मैले अर्थ मन्त्रालय चलाउँदाखेरिमा म कस्तो मान्छेलाई गभर्नर बनाउँछु, कस्तालाई म डेपुटी गभर्नर बनाउँछु, मेरो क्षेत्रमा हुने राजनीतिक नियुक्ति कस्ता मान्छेलाई गर्छु, उसबाट म के परिणाम लिन्छु भन्ने कुरा हेरेर म गर्थेँ। यसमा अरू कुनै होइन, उसको क्वालिटी छैन भने म यो कुरामा म कुनै कम्प्रोमाइज गर्दैन, मेरो पार्टीको नि भन्दिनँ म। यो कुरा मैले चाहिँ मेरो हाइली मेरो चाहिँ के भने मेरो प्राथमिकता थियो। सचिवहरू बनाउँदाखेरि पनि क्वालिटीको सचिव राख्ने, मेरो पार्टीको होइन, क्वालिटीका मान्छे, उनीहरूबाट काम लिनु पर्यो, परिणाम लिनु पर्यो देशको चाहिँ।
देश विकास हुनु पर्यो
त्यो हिसाबले चाहिँ प्राथमिकता भएको हुनाले तपाईँले भनौँ न त्यस बेलामा कुनै विवाद भएन, विवाद होइन कि त्यो सबभन्दा चाहिँ राम्रो काम गर्यो भन्ने मान्छेले प्रशंसा गरे, होइन, भएको पनि।
भएकै थियो र त भने
हजुर, त्यो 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 चिज चाहिन्छ। कमिटमेन्ट भएन भने मेरो पार्टीको मेरो मान्छे लाने भन्ने होइन कि त्यहाँ परिणाम दिन चाहिँ जानु पर्यो। परिणाम दिएन भनेदेखि जो जतिचोटि मान्छे भयो नि एक दिन भूतपूर्व हुन बाध्य हुन्छ मान्छे, होइन?
परिहाल्छ। र अब यो जस्तो एउटा सफल कार्यकालको जुन एउटा त्यहाँ अनुभव छ त्यसलाई हेर्ने हो भने हामी अहिले जे सङ्कट देशमा भोगिराखेका छौँ यो सङ्कटबाट समाधान निकाल्नका लागि अथवा हामी त आत्मनिर्भर बन्नु पर्यो, त्यसका लागि हामीलाई कति समय लाग्दो रहेछ, के के कामको थालनी गर्ने अनि त्यस्तो के लेखाजोखा गर्नुभयो होला नि
होइन, जस्तो मान्नुहोस् न, त्यसमा पनि मैले दुईटा कुरा हेरेको छु। नेपालले उत्पादन गर्न सक्ने क्षेत्रहरू, नेपालको आफ्नो खुट्टामा उभिएर गर्न सक्ने क्षेत्र र त्यसमा कति कसरी त्यसमा गरिने लगानीको प्रतिफलको रिटर्नको रेट, त्यो हेरेर त्यसमा लगानी गर्नुपर्छ भन्ने पक्षमा छु म। जस्तो मान्नुहोस्, सबैमा आत्मनिर्भर बनाउने भएर लाग्ने होइन। हामीले 10वटा आइटममा चाहिँ आत्मनिर्भर बनाउन अहिले 10वटा मान्नुहोस्, एउटा हामी खाद्यान्नमा गर्ने, या हामी दुधमा गर्ने, या हामी तरकारीमा गर्ने, फलफुलमा गर्ने, कुखुराको मासुमा गर्ने, यसरी हामी 10वटा चाहिँ चिजमा हामीले चाहिँ आत्मनिर्भर बनाउने भन्यौँ भने ती चिजहरूको लागि उत्पादनको लागि निश्चित नीति बनाउनु पर्यो। जस्तो मान्नुहोस्, काभ्रेमा जाने हो भने तपाईँ तरकारीमा मात्रै सब्सिडी पाउनुहुन्छ, you will get for 15 years। त्यसपछि तपाईँ सब्सिडी सरकारले दिँदैन, तपाईँ आफ्नो खुट्टामा उभिनुहोस्। तपाईँको तरकारी उत्पादन भएको चाहिँ ताजा तरकारी बिक्री भएन भनेदेखि तपाईँलाई त्यसको चाहिँ प्याक्ट बनाएर सेमी प्रोसेस्ड या प्रोसेस्ड चाहिँ फुड बनाउनको लागि म कारखाना आदि इस्टाब्लिस गर्नुहुन्छ भने तपाईँलाई मिल मेसिनरी पनि म फ्री दिन्छु। त्यसबाट तपाईँ चाहिँ त्यो वस्तुलाई चाहिँ सेकेन्डरी प्रोडक्ट बनाउनुहोस्। त्यसो भने इन्डस्ट्रियलाइजेसनको आधार पनि त्यसले सिर्जना गर्छ। तपाईँ अर्को कुनै जिल्लामा जानुहुन्छ, अर्को वस्तुमा दिनुहोस्। जुनसुकै जिल्लामा 20वटा चिजलाई तपाईँले प्राथमिकता र चाहिँ दिएर चाहिँ उत्पादन गर्न थाल्नु भने कुनैमा पनि त्यो चाहिँ फोकस्ड हुँदैन, त्यसबाट कुनै परिणाम प्रतिफल पनि पाइँदैन, आत्मनिर्भर पनि हुँदैन। यो मोडलबाट देश बन्दैन। जस्तो मान्नुहोस् न, 10वटा जिल्ला चाहिँ हनी चाहिँ उत्पादन गर्नको लागि चाहिँ केन्द्रित गर्ने, त्यसैलाई मात्रै केन्द्रित गर्नुहोस्, अरूमा होइन।
उत्पादनका लागि,
हनी त हाम्रो देशैभरि हुन सक्छ धेर थोर,
जहाँ सबभन्दा बढी हुन्छ
जहाँ बढी हुन सक्छ त्यसको लागि चाहिँ सबै हिसाबको अध्ययन गरेर चाहिँ प्राविधिक पक्षसहित राखेर त्यसमा कुनै आग्रह मेरो गाउँ मेरो क्षेत्र म चुनाव लड्ने क्षेत्रमा चाहिँ प्रोजेक्ट हाल्छु भन्ने उद्देश्यबाट होइन, जहाँ जे उपलब्ध हुन सक्छ त्यस हिसाबले गर्ने हो भने हामी केही चाहिँ म के देख्छु भने 4-5 वर्षदेखि नै आत्मनिर्भर हुन्छ, केही 10 वर्षदेखि त धेरै विषयमा हामी आत्मनिर्भर हुन सक्छौँ।
जहाँ जे उपलब्ध हुन्छ
त्यो मोडलबाट जाने बित्तिकै इन्डस्ट्रियलाइजेसनको जग पनि त्यसैले सिर्जना गर्छ।
र फेरि हामीले एकैचोटि ठुल्ठुला उद्योग धन्दा, किनभने देशको ढुकुटीमा धेरै पैसा छैन भने ठुल्ठुला अन्तर्राष्ट्रिय लेभलका के अरे बहुराष्ट्रिय कम्पनीको लेभलमा हामी कम्पनी खडाहरू गर्छौँ, तपाईँको उद्योग धन्दा सञ्चालन गर्छौँ, कल कारखाना बनाउँछौँ भन्दा भन्दा पनि मझौला खालका यस्ता प्रकारका आत्मनिर्भर हुने उद्योग धन्दाहरू थालनी गऱ्यौँ र त्यस प्रकारका मझौला प्रकारका इन्टरप्रेनरहरू डेभलप गऱ्यौँ भने देशको विकास हुने देख्नुहुन्छ?
होइन, अहिले के छ भने सबभन्दा पहिलो कुरा त तपाईँले स्टार्ट कहाँबाट गर्ने भन्दा तपाईँको आफ्नो प्रोडक्टबाट गर्नु पर्यो, तपाईँको कच्चा पदार्थसँग उत्पादन चाहिँ सम्बन्धित भएर गर्नु पर्यो। त्यो के हो तपाईँको कच्चा पदार्थ, तपाईँको स्ट्रेन्थ भनेको देशको स्ट्रेन्थ के हो भने अहिले एग्रिकल्चर नै हो,
त्यसपछि पानी हो,
अर्को पानी होला, तेस्रो हाम्रो पर्यटन होला। यसमा केन्द्रित भएर हामीले चाहिँ इन्डस्ट्री बनाउनु पर्यो नि। हामीलाई अहिले चाहिँ सबै संसारका सबभन्दा एडभान्स चिज चाहिएको छ, तर त्यो चिजमा हामी अहिले आइफोनमा कम्पिटिसन गर्ने हो र?
हामी सक्दैनौँ, त्यो
सक्दैनौँ नि। हामी नलेजमा गर्ने हो र अहिले?
सम्भव
सक्दैनौँ। नलेजमा हाम्रो प्रयास होला, तर नलेजमा पनि हामी सक्दैनौँ नि। त्यसैले अहिले हामीले केबाट गर्नु पर्यो भने हाम्रो आफ्नो प्राकृतिक स्रोत कच्चा पदार्थ जहाँ छ, जहाँ उपलब्ध छ, त्यसबाट स्टार्ट गर्नुपर्छ र त्यसमा दक्षता हासिल गर्नु पर्यो, अनि त्यसपछि अरू कुरामा जाने हो। त्यस हिसाबले भन्नुहोस् न, अहिले भनौँ न पर्यटनै क्षेत्रको कुरा गर्नु चाहिँ 10वटा ठाउँलाई टुरिज्म चाहिँ प्रमोसन सेन्टरको रूपमा चाहिँ सरकारले तोकेर त्यसलाई चाहिने बाटो, त्यसमा चाहिने सबै बिजुली या अन्य पूर्वाधार सबै कुरा चाहिँ म दिन्छु, तिमीलाई 10 वर्ष ट्याक्स फ्री पनि दिन्छु त्यहाँ गयौ भने। किनभने हामीलाई चाहिएको रोजगारी हो, रोजगारीको लागि चाहिँ त्यसले चाहिँ के गर्छ भने ठुलो मद्दत गर्छ। अहिलेको हाम्रो प्रायोरिटी के भन्दा, नेपालको सबभन्दा ठुलो प्रायोरिटी के हो भन्दा
रोजगारी हो।
रोजगारी हो नि। त्यो रोजगारीलाई स्वयं मुलुकमा चाहिँ सिर्जना गर्ने र आफ्नो जनशक्तिलाई त्यसमा लिएर जाने र त्यो ज्ञानलाई, त्यो दक्षतालाई अगाडि बढायौँ भने मात्रै हाम्रो कम्पिटिसन क्षमता माथि उठ्छ, होइन? त्यसको लागि अर्को हाम्रो चाहिँ रोजगारी सिर्जना गर्न सक्ने भनेको पूर्वाधारै हो। एउटा तपाईँले बाटो खोलिदिनु भयो भने, राम्रो स्ट्यान्डर्ड बाटो खोल्नुभयो भने चाहिँ लाखौँ मान्छेले रोजगारी पाउँछ। तपाईँ पूर्व पश्चिम राजमार्गको एउटा सर्वे गर्नुहोस् त, त्यसले कति मान्छेको सिर्जना गरेको छ रोजगारी, कति चाहिँ दुकान छन्, कति होटल छन्, कति कारखाना छन्, त्यहाँ रिक्सा चलाएर चाहिँ गुजारा गर्ने कति छन्, अरू गरेर अनि दुध बेचेर गुजारा गर्ने कति छन् भन्यो भने म दसौँ लाख मान्छे देख्छु। राम्रो हाइवे चाहिँ 4वटा 5वटा बनायो भने 40-50 लाख मान्छे रोजगार हुन सक्ने रहेछन् नि। त्यस हिसाबले हामीले पूर्वाधार, सर्टेन पूर्वाधार निर्माण गर्ने र सर्टेन किसिमको उत्पादन हाम्रो एग्रो बेस्ड इन्डस्ट्रीलाई चाहिँ र हाम्रो टुरिज्म बेस्ड इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउने र त्यसको लागि हामीलाई एनर्जी पनि चाहिन्छ, किनभने एनर्जी चाहिँ हाम्रो आफ्नै कच्चा पदार्थ भनेको पानी छ, त्यसबाट चाहिँ के भनेदेखि त्यसमा लिएर जाने। यो कुरालाई इन्टिग्रेटेड रूपले लिएर गयौँ भने मुलुक छिटो समयमै हामी अगाडि लान सक्छौँ। त्यसमा फोकस्ड हुनुपर्छ।
अहिलेको यो तात्कालीन समस्या समाधानका लागि जस्तो अब भारतले पेट्रोलियम पदार्थ दिएन, हामी अर्को विकल्प गर्छौँ भनेर जे जे प्रकारका कुराहरू भइरहेछन्, यो जुन खालको चाहिँ तदारुकताका साथ पहल कदमी जुन लिनुपर्ने थियो कूटनीतिक तौरबाट, जनताले त निकै शास्ति बेहोरिसक्यो, किनभने यहाँले देखिराख्नु भएको छ तेल छैन, तपाईँको ग्यास छैन, योभन्दा ठुलो सङ्कटहरू के होला? अब त यो अलिकति लम्बे हो भने त मान्छे त तपाईँको राष्ट्रियताकै लागि भनेर त भोको पेटा त जहिले पनि त होला जस्तो लाग्दैन। यो तात्कालीन समस्याको समाधान गर्न के पहल कदमी लिनु पर्थ्यो, के भइराखेको छैन जस्तो लाग्छ?
होइन, मेरो विचारमा म त योभन्दा अगाडि पनि तपाईँहरूसँग मैले भनेको छु, कुनै कुराको पनि विकल्प रातारात हुँदैन, होइन? कहिलेकाहीँ युद्धको बेलामा सङ्कटकालीन केही प्रयासहरू हुन्छन्, तर त्यो चाहिँ सङ्कटकालीन मात्रै हो भन्ने बुझ्नुपर्छ। त्यो स्थायी र स्थिर हुँदैन जबसम्म त्यसलाई समग्र कुराले ब्याकअप हुँदैन, जोडिँदैन। त्यो अहिलेको सन्दर्भमा चाहिँ भारतसँग जुन समस्या छ, भारतसँगै हाम्रो राजनीतिक र कूटनीतिक प्रयास जारी राख्नुपर्छ। चाइनासँग हामीले अल्टरनेटिभ ल्याउने कुरा गरिरहँदा पनि भारतलाई छोड्ने भने होइन, छोड्नु हुँदैन। भारतसँगको समस्या समाधान नहुँदाखेरिमा तत्काल सम्पूर्ण रूपले चाइना विकल्प हुन पनि सक्दैन। यो कुरालाई मनमा हेका राखेर नै भारतसँग हामीले कुराकानी गर्नु पर्यो र डिप्लोमेटिक मुभ पनि गर्नुपर्छ। कहिलेकाहीँ के भनाइ छ भने पुर्खाले भन्छन् नि, 2 कदम पछाडि हटेर 10 कदम अगाडि बढ्नुपर्छ। अहिलेका समस्यामा चाहिँ जोडी खोजेर मात्रै बसेर समाधान हुन्छ कि यसमा केही बीच बाटो खोजेर समाधान खोज्ने र त्यसपछि अगाडि बढ्ने, यसतर्फ हाम्रो आफ्नो प्रयास पनि हुनुपर्छ। र भारतलाई पनि हामीले के कन्भिन्स गर्न सक्नुपर्छ भन्दा एउटा सानो मुलुकसँग न्यु खोजेर तपाईँहरूलाई केही लाभ हुँदैन। किन लाभ हुँदैन भन्दा अहिले नै भन्नुहोस् न, यो सयौं वर्षदेखिको हाम्रा चाहिँ सम्बन्धहरूमा जुन किसिमको मित्रता थियो, अहिले आम नेपालीहरूलाई सोध्यो भनेदेखि धेरै मान्छे चाहिँ भारतप्रति नकारात्मक धारणा राखिरहेछन्। उसलाई के फाइदा भयो त? यत्रो सहयोग भारतले प्रदान गरिरहेको छ,
तर पनि उसको लोकप्रियता
खस्किरहेको छ। तपाईँहरूको यो डिप्लोमेसी तपाईँहरूले पहल गर्नुभयो अथवा तपाईँहरूका नीतिमा के डिफेक्ट छ भन्ने कुरालाई राम्ररी भन्न सक्यौँ भने उनीहरू पछाडि हट्न बाध्य हुन्छन्। जस्तो सिमानामा बस्ने मान्छे मात्रै उहाँहरूका चाहिँ के भने आफन्त हो र होल नेपालमा बस्ने सबै नै उहाँहरूका नेपाली छिमेकी होइन र बराबरीको व्यवहार गर्नुपर्छ कि पर्दैन? हामीले बिहारमा बस्ने चाहिँ विशेष भारतीय छिमेकी अनि कर्नाटकामा बस्ने चाहिँ केही मतलब नमाने गोली मार्दो ती छिमेकी चाहिँ हाम्रा भारतीय होइनन् भनेर भन्ने सोच राख्नु मिल्छ र?
मिल्दैन।
चाहे कर्नाटका बस्ने पनि ती पनि भारतीय मित्र हुन्, हाम्रो छिमेकमा बस्ने पनि हाम्रा छिमेकी मित्रहरू हुन्। त्यस हुनाले छिमेकी मित्र राष्ट्रले पनि त्यही व्यवहार गर्नुपर्छ। हिमालको टाकुरामा बस्ने पनि जस्तो फेरि उसको लागि के गाह्रो पनि छ भने नेपालबाट भारतमा बसेर रोजगारीमा बस्ने कैयौँ चाहिँ पूर्व सैनिकहरू छन् या वर्तमान सैनिकका परिवारहरू छन्, ती त कुनै मधेसका छैनन् नि, सबै पहाडका छन्।
सबै पहाडी छन्,
अनि उसले गरेको यो व्यवहारबाट उसका चाहिँ यहाँ बस्ने जो आफन्त उसका परिवारजनहरू भारत विरोधी बनिरह्यो भने त्यो भारतलाई हितकारी हुन्छ?
यसरी हेर्ने हो भने त भारतको राष्ट्रिय योगदानमा तराईको भन्दा पनि पहाडी जनताको बढी योगदान छ नि, किन 70,000 त नेपाली सेना, नेपाली मूलका सेना भारतमा काम गरिरहेको भन्ने तथ्याङ्क छ। त्यो सबै पहाडी त्यो योगदान त सबभन्दा ठुलो योगदान छ नि त्यहाँ।
मूलका छन्। भोलि उनीहरू नै त्यहाँभित्र चाहिँ असन्तुष्ट भयो भने त्यो भारतको लागि कुन लाभ हुन्छ? त्यस हुनाले यो सबै पक्ष पनि हामीले उसँग पनि कुरा गर्नु जरुरी छ कि यसले तपाईँहरूलाई राम्रो गरिरहेको छैन, तपाईँहरूलाई राम्रो गरेको छैन र त्यसमा कन्भिन्स गर्नु पनि पर्छ, कन्भिन्स हुनु पनि पर्छ। तथ्य तर्कको आधारमा कसैले पनि त्यसलाई इग्नोर गर्न सक्ने व्यवस्था गर्न सक्दैन। हामीले जतिसुकै अर्को पक्ष पनि छ, जतिसुकै मित्रता गरे पनि उत्तरसँग हाम्रो प्राकृतिक सिमाना नै यस्तो छ कि जसको कारणले गर्दा हामी जतिसुकै नजिक भए पनि नजिक हुन सक्दैनौँ। एउटा व्यापारिक विकल्प हुन सक्छ, तर सामाजिक लेभलमा विभिन्न लेभलमा जतिसुकै निकट भए नि गाह्रो छ।
व्यापारिक विकल्प चाहिँ हुन सक्छ,
हामीलाई भाषाको समस्या छ, अर्को समस्या छ, अर्को समस्या छ। यी जम्मै कारणले पनि गर्दा अहिले पनि हामीले चाहिँ के भने यो समस्या समाधान गर्नु दुवै मुलुकको हितमा हुन्छ। अझ म त के भन्छु भने नेपाल त अब हामीले त उही अनुरोध गर्ने हो, सानो देश भएको हुनाले रिक्वेस्ट गर्छौँ, तर सबभन्दा धेरै त भारतलाई नै विचार गर्नु पर्यो नि, र उसैलाई नोक्सान हुन्छ।
र अब अन्त्यमा हाम्रो आन्तरिक समस्या समाधान गरियो भने चाहिँ भारतको यद्यपि पछिल्लो पटक यो मधेस केन्द्रीय राजनीतिक दलका नेताहरू जसले आन्दोलन गरिराख्नु भएको छ उहाँहरू सडक सँगसँगै सदनमा पनि आफ्नो कुरा राख्न आइपुग्नु भएको छ, एउटा सकारात्मक पक्ष मानेका छन् सबैले। र यो आन्तरिक समस्या जे छ यो मधेसका राजनीतिक दलहरूसँग के कसरी समाधानको बिन्दु पहिल्याउने, उहाँहरूलाई कसरी चाहिँ सहमतिमा ल्याउने अथवा उहाँले भनेको कुरा मान्ने हो कि?
होइन, म चाहिँ दुई तिनवटा कुरा देख्छु। पहिलो त यो आउनुभएको कुरा राम्रो हो, किन भन्दा सडकभन्दा सदनबाटै बसेर समस्याको समाधान त्यो वैधानिक थलो हो, जनप्रतिनिधिहरूको थलो।
थलो हो,
त्यो अर्को पनि यसको पोजिटिभ पक्ष छ, यसको मेसेज। त्यो मेसेज के हो भने संविधान बनाउनको लागि असहयोग गरेका या संविधान बनाउने चरणमा, पास गर्ने चरणमा बहिष्कार गरेका दलहरू संविधानको कार्यान्वयनको चरणमा आएर समावेश हुन्छन् भने त्यो संविधानप्रतिको समर्थन हो, हैन? यो संविधान भाषामा जेसुकै उहाँहरूले भन्यो भने संशोधनबाटै टुङ्ग्याउँ भनिरहनु भएको छ, नयाँ पुनर्लेखनको कुरा होइन।
छोड्नुभयो यो त उहाँहरूले,
यो त छोड्नुभयो यो मुद्दा। संशोधनबाट जाने भन्ने बित्तिकै त अब संविधान त आफै पनि एउटा चाहिँ लिभिङ डकुमेन्ट हो, त्यो परिष्कृत र परिमार्जित हुँदै जान्छ। त्यस मानेमा यो प्रक्रियामा उहाँहरू सामेल हुनुभएको छ, यो राम्रो कुरा हो पहिलो। अब दोस्रो कुरा चाहिँ अघि नै पनि दुईटा कुरा चाहिँ इमिडिएट सरकारले के गर्नुपर्छ भन्दा यो अघिल्लो पूर्ववर्ती सरकार जहाँ हामी पनि थियौँ त्यसले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र एक जिल्लामा मिनिमम एक सिट राखेर बाँकी चाहिँ जनसङ्ख्याको आधारमा वितरण गर्ने भन्ने जो पहिल्यै पनि प्रयोग हुँदै आएको कुरा हो, त्यसलाई हामीले संशोधनको प्रक्रियामा अगाडि बढाउँ। दोस्रो चाहिँ समावेशी समानुपातिको कुरालाई चाहिँ सामाजिक न्यायको हकमा राख्नु पर्यो भन्ने छ, त्यसलाई पनि एड्रेस गरौँ। यति कुरा भयो भने कमसेकम हाम्रो कुराहरू चाहिँ एड्रेस भयो भन्ने कुरा रहन्छ र उहाँहरूले त्यसमा आपत्ति गर्ने ठाउँ रहँदैन पहिलो। दोस्रो, अब जहाँसम्म बाँकी रह्यो सिमानाको, नागरिकताको विषयमा खासै समस्या छैन, रह्यो सिमाना। सिमानालाई एउटा विज्ञ आयोग बनाऊ, तुरुन्तै सरकारले ढिलो नगरिकन आयोग बनाउने र त्यो आयोगद्वारा समस्या चाहिँ समाधान गर्नको लागि सिमानाको विषयलाई टुङ्ग्याउने कुरालाई अगाडि बढाइदियो भने स्वाभाविक रूपमा त्यहाँ चाहिँ विज्ञ मान्छेहरू मधेसका पनि आउलान्, पहाडका पनि आउलान्, विभिन्न राजनीतिक पृष्ठभूमिका पनि आउलान्, उनीहरू बस्छन् र छलफल गरेर एउटा चाहिँ के भने एमिकेबल हुन्छ नि, सबैको लागि मान्ने हुने सोलुसन चाहिँ अगाडि आयो भने त्यसले के हुन्छ भने विषय चाहिँ फेरि एउटा ठिक प्रक्रियामा जान्छ। त्यसपछि चुनाव होला, अर्को घोषणा होला। चुनावको प्रक्रियामा लाग्ने बित्तिकै त मुलुक फेरि एकअर्कामा एसिमिलेट हुनु पर्यो। भोट माग्दा त मधेसीले मधेसीसँग, पहाडीले पहाडीसँग मात्रै मागेर त चुनाव जित्ने हार्ने त हुँदैन, सबैको सबैलाई चाहियो। त्यो स्थितिमा फेरि के हुन्छ भने एउटा मिक्सअप हुने एउटा नयाँ प्रक्रिया चाहिँ राजनीतिक कारणले पनि सिर्जना हुन्छ। त्यसपछि यो कुरा बिस्तारै भुलिँदै जान्छ अनि नयाँ ठाउँमा नयाँ उचाइमा हामी पुग्छौँ, यो समस्या पनि समाधान हुन्छ। त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई।
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, जोसँग आज हामीले कुराकानी गर्यौं मुलुकको पछिल्लो समसामयिक राजनीति र आर्थिक समृद्धिका सवालहरू। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।